The Secrets of Life with सुवास अगम.
ठिक छ, अब अन्तिम प्रश्न, हाम्रो लामो संवाद भइसक्यो।
हजुर
अन्तिम प्रश्न यो मैले सकेसम्म धेरै साधकहरूलाई सोध्ने गरेको छु।
हजुर हजुर।
यो संसारमा यति धेरै दुःख किन छ होला दिदी? र राम्रो मान्छेले बढी दुःख पाउँछ, गलत मान्छेले बढी सुख पाएको देखिन्छ। हालाकि गलत मान्छेले पनि मलाई आफूलाई म त राम्रै छु होला भन्ने सोच्छ र असलले नै आफूलाई असलै सम्झेको हुन्छ, गलतले नै आफूलाई असलै सम्झेको हुन्छ।
हजुर हजुर।
तथापि सामान्यतया हामी राम्रो काम गर्दा गर्दै पनि फेल भइरहेका हुन्छौँ। कोही गलत काम गर्नेहरू एकदम सक्सेसफुल भएको देखिन्छ। र समग्रमा यो संसारमा साह्रै धेरै दुःख, यो चाहिँ प्रश्नको उत्तर दिनुहोस् त मलाई।
आखिरमा किन छ त दुःख? भटकन कहाँ हुन्छ त? लड्छौँ कहाँ हामी? चोट हामीलाई कहाँ लाग्छ? कति बेला लाग्छ? जति बेला हामीले प्रयोग गर्ने साधनको बारेमा जानकारी हुँदैन। फेल किन हुन्छ विद्यार्थी? उसलाई सम्पूर्ण नलेज, उसँग पढाइको जानकारी उसमा हुँदैन। अर्थात् यी सम्पूर्ण पछाडि, सम्पूर्ण गतिविधिको पछाडिको एउटै answer, because the lack of knowledge, अज्ञानता जसलाई भनिएको छ। यही अज्ञानतालाई नै अन्धकार भनेर भनिएको छ। यही अन्धकार नै एउटा भटकन, दुःख, अशान्तिको मुख्य आधार हो। त्यसैले यही अज्ञानताको रातमा नै हामी सबै भएको हुनाले यही हामीभित्र यो कहाँ छ त अज्ञानता भन्दा अँध्यारो बाहिर छैन, यो अज्ञानता यहाँ छ, आत्मामा छ, स्वयंमा छ, हाम्रो विवेकमा छ। र स्वयंमा भएको अज्ञानतालाई हटाउनको लागि नै ज्ञान सूर्य परमात्मा यस धरतीमा अवतरित हुनुभएको हुनाले परमात्मा अवतरणको यादगारमा पनि हामी निकै सुन्दर पर्व शिवरात्रि भनेर पनि मनाउँछौँ। किनकि रात्रिको समयमा नै उज्यालो प्रकाश दिने कर्तव्य गर्ने कार्य भनेको केवल परमात्माको हो। त्यसैले the secret of लाइफको अर्थ हो to know about the self, to know about the supreme power, त्यसपछि जगतलाई जान्न।
अब यो संसारमा दुःख किन छ भन्ने अलिअलि दिनुभयो, र गलतले चाहिँ सक्सेस र चाहिँ असलले चाहिँ दुःख किन पाउँछ, यसको उत्तर दिनुहोस् त।
यसको पछाडि कतिपय यस्ता सिनहरू, गतिविधिहरू हुन्छन्। भनिन्छ संसार एउटा नित्य रूपमा चल्ने गतिशील प्रक्रिया हो।
हजुर हजुर।
It's like a drama. ड्रामामा, नाटकमा हरेक सिनहरू के हुन्छ भन्दा एकपछि अर्को गर्दै, एकपछि अर्को गर्दै खेलिरहेको हुन्छ, नयाँ नयाँ सिन प्रकट भएको हुन्छ। र यति बेला हामीले देखेको सिन केवल हामीले त भर्खरै देख्छौँ, तर यो सिनमा जुन भएका गतिविधिहरू हुन्छन् नि, त्यो गतिविधि केवल अहिलेसँग मात्र रिलेटेड नभइकन कैयौँ घन्टा अगाडिको सिनसँग रिलेटेड कनेक्टेड भएको हुन्छ कि। सो सिरियल हामी देख्छौँ नि, हेर्छौँ नि, सिरियलमा कुनै सिरिजमा भर्खरै भर्खरै लास्ट एपिसोड कसैले हेर्दै हुनुहुन्छ भने केही पनि देखिँदैन, केही पनि बुझिँदैन। तर त्यो व्यक्ति जसले सुरुदेखि लास्टसम्ममा हेरेको छ भने त्यो घटना हेरिसकेपछि चाहे त्यहाँ कसैको मृत्यु, मानौ एउटा एपिसोडमा, एउटा कुनै सिरिजमा कसैले कसैको गोली हानेर हत्या गरिदिएको छ, एउटा सिन हामीले भर्खरै हेरेका छौँ भने हत्या त राम्रो होइन नि, यो त गलत हो नि सरासर। हामी के भन्न थाल्छौँ, यो गलत हो, यो एकदमै गलत छ, यो ठिक छैन, यो गलत छ हामी भन्छौँ। त्यही सिनलाई हेरेर कोही व्यक्तिले यो चाहिँ सही छ, यो चाहिँ ठिक छ, यो चाहिँ राम्रो, अब उसले उसलाई खतम गर्यो, यही हुनुपर्ने थियो, कसैबाट त्यो आवाज पनि सुनिन्छ, राइट भनिन्छ, कसैले त्यो भनिरहनु भएको हुन्छ। तर जब मैले हेर्छु हत्या त मैले के देख्छु, केवल हत्या भएको देख्छु, that's not good, यो राम्रो होइन। अब जुन घटना यहाँनिर भएको छ यसलाई सबै कुरा जान्नको लागि हामीलाई टोटल एपिसोड, टोटल सिरिज हामीले जान्न जरुरी छ। राम्रो के हो र नराम्रो के हो छुट्याउनको लागि हामीले सुरुदेखि अन्त्यसम्मको सम्पूर्ण पार्टलाई हेर्न जरुरी छ। त्यो व्यक्ति जसले सुरुदेखि अन्त्यसम्ममा सबै हेर्नु भएको थियो, उहाँलाई थाहा थियो जसको आज सुट हुँदैछ उहाँले कुनै समयमा अरू कसैलाई हत्या गरिदिएको थियो, त्यसैले आज उसको खतम।
भनेपछि हाम्रो पनि जीवनको सिरिजमा चाहिँ कहीँ न कहीँ हामीले केही गलत गरेकै थियौँ, त्यसले गर्दा आज हामीलाई दुःख छ।
त्यस्तै प्रकारले त्यस्तै प्रकारले जीवन पनि एउटा लामो यात्रा हो। हामी त केवल यही क्षणको एपिसोडलाई मात्र देखेका हुन्छौँ, त्योभन्दा अगाडिको आत्मा इटर्नल पावर भएको हुनाले कैयौँ एपिसोड, कैयौँ सिरिज हामीले पार गरेका छौँ र हरेक सिरिजसँग हाम्रो अलग अलग एक्टिभिटिजहरू, क्रियाकलापहरू जोडिएको छ।
हजुर।
त्यही क्रियाकलापको आधारमा नै हाम्रो वर्तमानको सिन क्रिएट भएको छ। केवल यति मात्र जान्छौँ भने पनि दुःख अशान्तिले हामीलाई केही मात्रामा त्योबाट हामी मुक्त हुन्छौँ। यसलाई भनिन्छ ज्ञानलाई थाहा पाउनु। यही नै हो ज्ञानलाई जान्नु।
हुन्छ दिदी, thank you very much. हजुरको यो अमूल्य समयको लागि म आभारी छु। हजुरले आफ्नो यतिका समय दिएर हामीलाई हजुरले जीवनभरिबाट पाएको ज्ञान हामीलाई बाँडिदिनु भयो। एकदम आभारी छु दिदी। Thank you very much for your time.
जुन प्लेटफर्म हजुरले दिनुभयो यसको लागि पनि thank you. Om Shanti.
Thank you. Om Shanti. हुन्छ त, आजको कार्यक्रम हजुरलाई मन पर्यो होला। कार्यक्रममा केही सुझाव सल्लाह छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। यतिन्जेल हामीलाई सुनिदिनु भएकोमा पनि आभार व्यक्त गर्न चाहन्छु। क्यामेरामा साथ दिने बबीलाई धन्यवाद दिँदै टेक्निकल्ली हामीलाई सपोर्ट गर्ने हजुर जीवन भाइजीलाई पनि आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। ओम शान्ति।